नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँ पत्याउनुहुन्छ यो 3 तले बिल्डिङबाट 8.5 तोला, 8 तोला जति सुन हरायो।
दर्शकबिन, पहिलेको भिडियो भाइरल भएको थियो, के सुन चोर भेटियो त? दर्शकबिन, यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोस्। जहाँ चाहिँ 8 तोला सुन तपाईँको घरदेखि हरायो भने तपाईँ के कसो गर्नुहुन्छ? दर्शकबिन, तपाईँको पनि सुन पैसा होला, तर यस्तोबाट चाहिँ चोरले यस्तो तरिकाले चोर्यो कि प्रहरी नै चकित भए। दर्शकबिन, सुन चोरिसकेपछि कसले चोर्यो भन्ने कुरा यो भिडियोमा आउनुहोस् हेरौँ।
दर्शकबिन, चोरी गर्ने आखिर को थियो त? यहाँको अनुसार, घर बेटीको अनुसार यही घरमा बस्ने, घर भाडामा बस्नेलाई प्रहरीमा जाहेरी दिएको छ अनुसन्धानको लागि। र यस्तो सेफ्टी भएको ठाउँमा तपाईँले सुन चोर्यो भन्दाखेरि कसैले अनपत्याएर लाग्न सक्छ होला, तर यो तल मुनिको तालाबाट चोरेको होइन, यो माथि छ। यो 20 तालादेखि 3-4 कोठा छ र एउटा कोठा चाहिँ सेपरेट कोठादेखि चोरिएको छ। तर सुन चोर्ने व्यक्ति पनि यस्तो रहेछ कि जहाँ चाहिँ कपडा जो अन्धाधुन्दै चोर्ने होइन, त्यो अन्धाधुन्दै चोर्ने हो भने कपडा लसङ बसङ वरपर पसार्छ र त्यहाँको लापरवाही सबै हुन्छ। त्यो नक्कली सुनहरू पनि छुट्याएर लगेछ र सक्कली सुन चाहिँ 8 तोला छ भनेर कसरी पत्ता लाग्यो? अनि त्यसपछि त्यो नक्कली चाहिँ छुट्याएर गएको छ, त्यहाँ कुनै केही छुएको छैन, कपडा उस्तै छ सुरक्षित र कपडाभित्र चाहिँ चाबी लुकाइएको छ भनेर घरबेटी माया अर्यालले भनेको छ भने तपाईँको यस्तो सेफ्टीको घर छ। हेर्नुहोस्, तपाईँ यो सेफ्टीको घरदेखि तपाईँले सुन चोरी हुन्छ भनेर पत्याउनुहुन्छ त? यो आँगन छ, एक्जाम्पल यो आँगन छ र यतापट्टि छ यो बिल्डिङ छ, तल पनि बिल्डिङ छ भने तपाईँको यहाँ आउनु मात्रै हामीले डर लाग्छ। हेर्नुहोस् है त, अब यो घर हेरौँ माथि, अनि माथि हुन्छ घरबेटी, तल त भाडामा बसेको होला। अनि यो घरमा आइसकेपछि हामीले कहाँनिर सुन छ भनेर पत्ता लगाउन सकिन्छ र कसले चोर्यो त? तपाईँले यो लाइक सेयर गर्नुहोस्। तपाईँको घर पनि यस्तो बिल्डिङ होला र बिल्डिङ नभए पनि तपाईँ सबैले अलिकति सुन त तपाईँले पक्कै पनि लाउनु भएको होला, राख्नुभएको होला, पैसा राख्नुभएको होला। सबैको सुरक्षितको लागि नेपालभरि देश विदेशमा यो भिडियो सेयर गर्नुहोस्। र यस्तो छ यहाँनिर यो, अब तपाईँ यहाँभित्र त छिर्नु कसरी छिर्नु अर्का घरमा होइन, र यहाँदेखि छिरिसकेपछि तपाईँको यहाँ हेर्नुहोस् यो बिल्डिङ, अनि यहाँ तल अब यहाँदेखि माथि माथिल्लो तालामा हो। अनि माथिल्लो तालामा गएर चाहिँ छिमेकी नै आउँदैन, छिमेकी आउँछ यहाँसम्म आउँछन्। अनि यहाँ आएर यो तल्लो ताला हो है, यो तालामा आएर छिमेकीले सोध्छ, अनि यहाँ त नत्र भने घन्टी बजाउँछ, यहाँ कहाँ घन्टी छ घन्टी बजाउँछ अथवा बोलाउँछ है। अनि माथि चढ्नको लागि र चोर्नको लागि असम्भव छ। यो जानेको बुझेकोले मात्रै चोरेको छ भनेर छर छिमेक सबैले अनुसन्धान गरिसकेको छ। यो अनुसन्धान छ र विशेष गरी यहाँ घरमा भालमा बस्ने एकजना सँग चाहिँ विशेष गरी उहाँले नै चोरेको भनेर चाहिँ होइन, उहाँलाई अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ प्रहरी इटहरीको इलाका प्रहरीकोमा जाहेरी दिएको छ। दर्शक पनि यो सुनसरी इटहरी, यो चाहिँ हवाई चोकदेखि अलिक तलतिर युपी मोडमा रहेछ यो घटना। निकै डरलाग्दो छ। दर्शक पनि तपाईँले सेफ्टी रहनुहोस्। यो मैले भिडियो बनाएको उद्देश्य चाहिँ जसले पनि यो सुन लगेको छ 8 तोला जति होइन, त्यो मान्छेले यो भिडियो हेर्दैछ भने, देवेन्द्र लिम्बूको भिडियो हेर्दैछ भने तपाईँलाई पछि मर्दासम्म त्यो सुनले पोल्छ। त्यति मात्र होइन, तपाईँ बिमारी हुँदा पनि अरे त्यो फल्नाको सुन त यति धेरै कचाकुचुक चोरेको थिएँ, अब मलाई यो भएर पो बिमारी भयो कि भनेर मानसिक पुरा डाइभर्ट हुन्छ। र कतै अभर परेको भए भने अरे त्यसको 8 तोला सुन पो चोरेको थिएँ, अब मलाई दशा पो लाग्यो कि भनेर तपाईँको मानसिक रोग अटोमेटिक भएर तपाईँको ठुलो ठुलो रोग लाग्छ। त्योभन्दा अगाडि मान्छेले हजारौँ मान्छेले गल्ती गर्छ, गल्ती गर्ने मान्छे नै हुन्छ, क्षमा दिने पनि मान्छे हुन्छ। त्यस कारणले त्यो सुन खुरुक्कैकन तपाईँले मलाई कल गरेर ला मलाई जेल पनि नहालोस्, मलाई यस्तो नि नगर्नु, बरु गोप्य रूपमा मलाई भिडियो पनि नबनाउनु, दाइ मलाई साह्रै पोल्यो भनेर मलाई भन्यो भने म भिडियो पनि बनाउँदैन थिएँ। सुटुक्क तरिकाले यो घरधनीले फर्कायो भने तपाईँको ठुलो भला हुनेछ। तपाईँले त्यो 8 तोलाको 16 लाख चाहिँ भयो होला, तपाईँको 16 लाखले के हुन्छ भन्नुहोस् त? अर्काको आँसु झारेर, बच्चाहरूको आँसु झारेर होइन, यसरी गाउँघरमा हल्ला भइरहेछ होइन, र यस्तो आँसु झारेर त्यो तपाईँले सुन लगेको कुनै हालतमा फाप्दैन। तपाईँ मर्ने दमसम्म तपाईँले मैले सुन चोरेको हो भनेर त्यत्तिकै साथ जानेछ, त्यो तपाईँको सात पुस्तेसम्म तपाईँले त्यो सुनले पोल्नेछ। त्योभन्दा अगाडि तपाईँलाई मन लाग्यो भने मलाई कल गरेर दाइ मलाई भिडियो ननिकाल्नु, बेइज्जत पनि नगर्नु होइन, दाइ अब बहिनीले जसले केटाले चोरे पनि केटीले चोरे पनि होइन, अनि जसले चोरे पनि यो सुन फर्काइदिनु, मलाई केही नगर्नु ल भनेर मेरो हातमा ल्याइदिनु भने पक्कै पनि म उहाँलाई सुरक्षितसँगले त्यो सुन दिनेछु। र म नाम पनि सार्वजनिक गर्दिनँ, सटक्कै एकजना फल्नाले सुन दिएको छ भनेर घरधनीले म खुरुक्कै दिनेछु। र तपाईँको घरमा कहाँ जान्न, अचानकले चोर्नु भयो भने, अब जानी जानी चोर्नु भयो भने पनि, अचानकले चोर्नु भयो भने यो मैले भनेको कुरा नबिर्सिनु होला। र सबै सारा नेपालवासी विदेशमा रहनुहुने सबै सेफ्टी रहनु होला। तपाईँको घर बिल्डिङ छ भन्दैमा, पैसा छ भन्दैमा तपाईँले अलिकति छिमेकीहरूदेखि अलिकति आउँदै जाने आउजाउ गर्नेसँग धेरै ध्यान गर्नुहोला, किनभने आफ्नो नजिकैको मान्छेले नै बिगार्छ। किनभने अरूले त थाहा भए पो कहाँ छ चुला, कहाँ छ लाइटर, कहाँ छ पैसा, कहाँ छ थाहा हुन्छ। त्यति सजिलो जो सधैँ आइरहेको हुन्छ, सबै कुराहरू जानिरहेको हुन्छ, त्यसलाई थाहा हुन्छ। त्यसमा नि होसियार रहनुहोस् भन्दाखेरि फेरि छिमेकी पो रिसाउनुहुन्छ कि, मैले त्यसो भन्नु खोजेको होइन, तर पनि चोर्ने चाहिँ खास त्यस्तैले मात्रै चोर्नु सकेको हुनसक्छ भनेर यहाँको पुरै यहाँका वासीले अनुसन्धान गरेछ र प्रहरीको पनि अनुसन्धान छ। र सुन पसलेले पनि तपाईँले काहीँ यस्तो इलिगल रूपमा सुन ल्यायो बिना बिलको भने तपाईँले पनि राख्नुभयो भने ठुलो कारवाही हुनेछ र कुन कुन पसलमा गयो भनेर सिसी क्यामेरा पनि हेरिनेछ। त्यस कारणले 8 तोला सुन लानुपर्छ, होसियार रहनुहोला।